नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म महेश्वर अधिकारी। यतिखेर हामी न्यु रोडको पालु माल्टा रेस्टुरेन्टमा छौँ र यहाँ बसेर एकजना मोडलसँगको कुराकानी तपाईँलाई देखाउँदैछौँ, जसले यो मोडलिङ क्षेत्रमा आफ्नो सङ्घर्षलाई अगाडि बढाइरहनु भएको छ। उनै विकास मगर हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। विकासजीलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
तपाईँको अहिलेको नयाँ प्रोजेक्टहरू कुन कुन आउँदैछन्?
प्रोजेक्टहरू आइरहेछ होइन, तर फिक्स भएको छैन, कामहरू हुँदैछ अब, तर यो नै हो भनेर भनेको छैन, बाँकी छ, आउनु बाँकी छ, त्यही छ।
यो मोडलिङ यात्रा कहिलेबाट सुरु गर्नुभयो?
यो भर्खरदेखि हो मेरो, लगभग 3-4 मन्थ जति भयो होला मोडलिङ गरेको चाहिँ। त मोडलिङ क्षेत्रमा लागेको चाहिँ धेरै भइसक्यो, तर आफूले मोडलिङ गरेर चाहिँ भर्खरै हो, 3 देखि 4 मन्थ भयो, त्यस्तो भयो होला।
अहिलेसम्म कतिवटा तपाईँको म्युजिक भिडियोहरू सार्वजनिक भयो त?
अब मेरो धेरै भएको छैन, लगभग फर्स्ट नै म्युजिक भिडियो अस्ति भर्खरै गरे हो। अनि यो फेसन सोहरूतिरकै यो हुन्छ नि एउटा मोडलिङहरूको चाहिँ पार्टिसिपेट हरेक अलिक गरिरहेको छ नेपालमा, त्यस्तोहरूमा चाहिँ भाग लिन्थेँ। तर यो मोडलिङ भनेको फर्स्ट टाइमै गरेँ मैले म्युजिक भिडियो चाहिँ, अस्ति भर्खरै एउटा गरेँ हो, धेरै गरेको छैन।
जस्तो पहिलो म्युजिक भिडियो बजारमा आइसकेपछिको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
ठिकै पाइरहेको छ, जस राम्रै कमेन्टहरू आइरहेछ होइन। त्यही त हो नि, अब मान्छेहरूले कोहीले कति राम्रो भन्छ, कोहीले नराम्रो भन्छ होइन। अब मलाई लाग्छ राम्रो पनि या नराम्रो पनि जस गर्व लाग्छ क्या, किन कमेन्ट गर्दाखेरि राम्रो पनि मलाई राम्रै लाग्छ, नराम्रो पनि नराम्रै लाग्छ कि, जस त्यस्तै भइरहेछ, ठिकै।
उदयपुरबाट तपाईँ काठमाडौँको लागि मोडलिङ यात्रामा सङ्घर्षमा हुनुहुन्छ, कसरी बित्दैछन् यी पलहरू?
पलहरू यस्तै हो अब मोडलिङ क्षेत्रमा भनौँ न, अब जुन अब त्यस्तै कसरी बित्यो भन्दाखेरि पनि अब त्यही हो, कामहरू गर्दै गऱ्यो होइन, तर मोडलिङै क्षेत्रमा अरू आफ्नो पनि एक्स्ट्रा कामहरू गर्दै प्लस मोडलिङतिर पनि आयो भने त्यस्तै मिलेर काम गर्दैछु भनौँ न, यसरी बित्दैछ भनौँ न। त्यही हो, जुन स्कुल पढ्दाखेरि हामी जान्थ्यौँ नि, स्कुल पढ्दा आउने गरेर बित्दै त्यस्तै भइरहेको छ मोडलिङहरू पनि, त्यही छ।
कहिलेदेखि तपाईँको मोडलिङप्रतिको रुचि भएको छ? कहिलेदेखि सुरु गर्नुभएको?
मैले सुरुवात गरेको भनेको त भर्खरदेखि नै हो।
रुचि चाहिँ कहिलेदेखि,
रुचि लगभग 5-6 मन्थ भयो होला होइन। अब मोडलिङ नै बन्छु, म मोडल नै गर्छु भन्ने मेरो कन्सेप्ट त थिएन, तर काम गर्दै गर्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो कि।
कसको प्रेरणाले यो क्षेत्रमा हुनुहुन्छ?
त्यही हो साथीभाइ, त्यही त हो नि, साथीभाइले गर्दाखेरि यो ठाउँमा है जस मोडलिङ गर्नु पुग्यो भनौँ न।
जस्तो आगामी योजनाहरू चाहिँ के छन्? कसरी मोडलिङ क्षेत्रमै जम्ने योजना छ कि त्यो बाहेक अतिरिक्त अरू केही पनि गर्ने योजना छ?
अब त्यही हो, अब मिहिनेत गर्नुपर्छ होइन, मिहिनेत गरिसकेपछि जे कुरा पनि हुन्छ त्यो त सबैलाई थाहा छ होइन। ठिक छ, अब भयो भने जस गर्छु भन्ने सोच छ मेरो पनि, लागि परिरहेको छु मोडलिङ क्षेत्रमा, हरेक कुराहरू म सिकिरहेको छु। जस अब विचार चाहिँ हो मेरो एकदमै मोडलिङ नै गर्छु, अझै पनि गर्छु भन्ने मेरो विचार हो।
जस्तो मोडलिङ क्षेत्रमा आउनको लागि चाहिँ कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ?
गर्नुपर्छ एकदमै, धेरै गर्नुपर्छ, किनकि भनिन्छ नि जे कुरा पनि एउटा दुःख गऱ्यो भने एउटा सुख मिल्छ अरे होइन। त्यही भएर जस मलाई लाग्छ जस मिहिनेत गरेँ मैले भनौँ न, केही मात्रा मिहिनेत गर्दै आएँ, त्यही भएर मलाई फर्स्ट म्युजिक भिडियो नै जस केही एउटा केही देखेर नि मलाई उहाँहरूले नि अफर दिनुभएको थियो होइन। जस मिहिनेत गर्नुपर्छ एकदमै।
तपाईँलाई चाहिँ रुचि चाहिँ त्यो क्षेत्रमा चाहिँ खास गरी कस्तो भूमिकामा चाहिँ बढी आफूलाई सुहाउँदो रहेछ जस्तो लाग्छ?
अब कस्तो खालको भन्दाखेरि फर्स्ट टाइम मैले अब मोडलिङ गर्दाखेरि अब फर्स्ट नै आफूले नै खेले हो होइन। अब हजुरलाई कसरी भन्नु, अब मुभीतिर भएको भए चाहिँ यो क्षेत्रमा हो भन्न सक्थेँ म होइन। अब मोडलिङ क्षेत्रमा भिडियो क्षेत्रमा चाहिँ अब फर्स्ट नै अब म आफूले नै गरे हो, त्यही भएर अब के भन्ने हजुरलाई, अब मुभीतिर भएको भए सिधै हिरोको रोलमा भन्न चाहन्थेँ होइन, तर पनि अब यो क्षेत्रमा अब भिडियो म्युजिक
जस्तो हुन्छ नि कथावस्तुको आधारमा पनि, जस्तो नृत्य प्रधान बढी भएको हुनसक्ला होइन, कतिपय प्रेमसँग सम्बन्धित बढी हुनसक्छ, अनि त्यस्तो खालकोमा चाहिँ आफूलाई चाहिँ कुन क्षेत्रमा चाहिँ लैजाँदाखेरि अझ राम्रो गर्न सक्छु जस्तो लाग्छ?
हजुर मलाई लभ स्टोरी एकदमै, लभ स्टोरी चाहिँ मलाई एकदमै मनपर्छ। त्यो क्षेत्रमा गऱ्यो भने चाहिँ सक्सेस जस्तो लाग्छ कि
जस्तो मोडलिङमा अब नृत्यको पनि महत्त्व छ होइन, तपाईँ त्यसप्रति चाहिँ तपाईँको कतिको क्षमता छ, कतिको त्यसमा लागिरहनु भएको छ?
एकदम लागिरहेको छु भनौँ न। अब क्लासहरू जोइन गरिरहेको छु, क्लासहरू पनि सबै लिइरहेको छु, डान्सिङदेखि लिएर एक्टिङ क्लास सबै कुरा क्लासहरू लिइरहेको छु होइन। त्यही हो, गर्दैछु भनौँ न, त्यस्तै छ।
सिक्ने क्रममै हुनुहुन्छ।
सिक्ने कुरा एकदमै जति सिकेँ त्यति नै आफूलाई सजिलो होइन, त्यो म सिकिरहेको छु
जस्तो अहिले त अब मोडलिङको त अब पढाइ नै सुरु पनि भइसकेको छ होइन, अरू पनि अग्रजहरू पनि मोडलहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भेटेर सेयर गर्ने कुराहरू कतिको हुन्छ?
एकदमै। जस प्राउड फिल गर्छु कि म, किनकि मैले फर्स्टचोटि नै यो मोडलिङ क्षेत्रमा चाहिँ फर्स्टचोटि म म्युजिक भिडियो खेलेको हो होइन। साथीहरू धेरैले खेलिसकेको छ, उनीहरूले भन्छ, उनीहरूसँग भेट्दाखेरि मलाई गर्व लाग्छ क्या, किनकि उनीहरूले हरेक कुरा उनीहरूले स्ट्रगल गरेर आएको देखेको उनीहरूले भन्छ क्या मलाई, अनि केही कुरा सिकाउँछ होइन, अनि केही कुरा सिक्छु, एकदम म प्राउड फिल गर्छु कि, किनकि उनीहरू धेरैको स्ट्रगल गरेर आइसकेको छ, उनीहरूसँग केही कुरा सिक्नु पाउँछु नि, त्यही भएरदेखि नै एकदमै म प्राउड फिल गर्छु।
सानो हुँदा चाहिँ के बन्छु भन्ने मनमा लागेको थियो?
सानो हुँदा चाहिँ मैले सोचेको थिएन यो बन्छु भनेर, कहिले सोचेको पनि थिएन क्या। सो भन्नुहुन्थ्यो बाबा मम्मीले भन्नुहुन्थ्यो, हजुरबाले भन्नुहुन्थ्यो, नाति तिमी पछि गएर के बन्छौ के, तर मैले यो भन्दैन थिएँ कि खै थाहा छैन कि, अब हेरौँ सोचौँ के हुन्छ पछि नै सोच्ला भन्थेँ कि, तर मैले सोचेको थिइनँ कि पछि गएर म मोडलिङ गर्छु, मोडल बन्छु, म यस्तो खेल्छु भन्ने मैले सोचेको थिएन।
अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
अहिले ब्याचलर पढ्दैछु।
काठमाडौँमा?
हजुर
काठमाडौँ बसाइ चाहिँ कति भयो?
भए मेरो लगभग 7-8 वर्ष जति भइसक्यो होला भनौँ न, त्यत्रो भइसक्यो। तर कन्टिन्यू चाहिँ हुँदैन, अब घरि काठमाडौँ घरि कता कता हुन्छ, तर बसाइ चाहिँ जस त्यति भयो, अब 6-7 वर्ष भइसक्यो।
अध्ययन सँगसँगै कुनै पेसा व्यवसायमा पनि संलग्न हुनुहुन्छ?
अँ छु म, पहिला थिएँ होइन, अहिले चाहिँ जस यस्तै प्रोग्रामहरूतिर हिँड्छु म। जस्तै अहिले भइरहेको हरेक फेसन सोहरू भइरहेको छ, त्यसकोमा क्षेत्रमा चाहिँ म हरेक कुराहरू अडिसनहरूदेखि लिएर जजहरूमा हिँडिरहेको छु। अस्ति भर्खरै उता जुम्लाको एउटा थोरै प्रोग्राम थियो, त्यहाँ प्रोग्राम पुगेर आएको थिएँ। अनि अस्ति त्यस्तै म हिँडिरहेको छु अहिले भनौँ न, जस्ट आफ्नो कामको एउटा ब्रेक राखेर चाहिँ त्यो क्षेत्रतिर लागिरहेको छु कि, किनकि मोडलिङ क्षेत्रमा हरेक कुरा सिक्नु पर्दो रहेछ, हरेक कुरा ज्ञान हुँदो रहेछ भनेर चाहिँ म त्यो क्षेत्रमा लागिरहेको छु अहिले।
फेसनप्रतिको युवाहरूको आकर्षण बढ्दै गइरहेछ, यो चाहिँ किन होला?
त्यही त हो नि, मान्छेहरूलाई के चाहन्छ भन्दाखेरि नि, जति नै के भइरहेछ, के आइरहेछ नयाँ कुराहरू के, त्यो कुरा जति नै मान्छेले चाहन्छ कि लिन चाहन्छ के, त्यो मलाई त्यही लाग्छ। फेसन पनि त्यस्तै जस्तो लाग्छ कि, जुन कि हामी एउटा बजारमा केही कुरा नयाँ देख्यो भने, कपडा जस्तो माने एउटा कुरा केही नयाँ देख्यो एकदम मन पराउँछ नि हामीले, एकदम रुचाउँछौँ, लिनु खोज्छौँ नि त। फेसन पनि त्यस्तै भएर होला, फेसन पनि त्यस्तै लाग्छ क्या मलाई चाहिँ, त्यस्तै लाग्छ।
यस्तो तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, अफरहरू कतिको चलिरहेछ? अफरहरू आउँछ, प्रपोजहरू कतिको आउँछ?
त्यो त खोइ असम्म आएको छैन भनौँ न प्रपोजल त होइन। अफर भन्ने कुराहरू भनेको अब जस आइरहेछ होइन, अब आफ्नै कामको व्यस्तताले गर्नु पाएको छुइनँ। मलाई के लाग्छ भन्दाखेरि पनि अब मैले के गर्नु छ क्या, अझै पनि एक्कासी कुरा एउटा म भिडियो गर्नुभन्दा पनि अझै मैले के सिकेर चाहिँ म गर्ने भन्ने मेरो कन्सेप्ट हो होइन। अफरहरू त आइरहेको हुन्छ, गर्नु भनिरहेको हुन्छ, तर म के भन्छु भन्दा मसँग अलिकति ममा चाहिँ हुने एउटा ट्यालेन्ट खुबीहरू छैन क्या, अनि त्यही भएर मैले अहिले गरिराखेको छुइनँ। जस अफरहरू आइरहेछ त्यस्तै भइरहेछ भनौँ न,
युवतीहरूको प्रपोज चाहिँ कतिको आउँछ?
खै अहिलेसम्म आएको छैन, त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
तपाईँ सिङ्गल हो?
सिङ्गलै हो, सिङ्गलै हो भनौँ न, अहिलेसम्म जिङ्गल भएको छैन, सिङ्गलै हो।
जस्तो अब यो क्षेत्रमा चाहिँ सङ्घर्षमा हुनुहुन्छ होइन, समाजको लागि म्यासेज के दिन चाहनुहुन्छ?
हजुर, समाजको लागि म्यासेज अब त्यही हो होइन, सबैले आफू जे कुरा गर्दा पनि एउटा राम्रो काम गर्नुपर्छ होइन। समाजहरूलाई पनि त्यही हो, अब भनिन्छ नि मान्छेले अब राम्रो काम गऱ्यो भने समाजले जसले पनि राम्रो नै भनेर आउँछ होइन। त्यही भएर मैले समाजलाई के चाहन्छु भन्दाखेरि जस्तो समाजको लागि चाहिँ म राम्रो काम गरेर देखाउँ भन्ने मेरो कन्सेप्टमा छु, त्यसरी म लागिरहेको छु क्या। समाजले जति नै मलाई अब अस्ति गरेको कुरा हरेक कुरा कम्प्लेन आयो मलाई, कसले कति राम्रो भन्नुभयो, कसले नराम्रो भन्नुभयो होइन, त्यो म एकदम प्राउड फिल ठान्छु क्या, किनकि उहाँले भन्नुभयो राम्रै कुरा भन्नुभयो नि त होइन। त्यही भएर मैले समाजलाई त्यो अब केही गरेर देखाउँछु, केही अझै मैले सिक्छु र केही गर्छु, समाजहरूलाई चाहिँ म यस्तो गर्छु भन्ने मेरो कन्सेप्ट छ क्या।
दर्शकहरूलाई हाम्रो टेलिभिजन मार्फत के मेसेज दिन चाहनुहुन्छ?
हाम्रो टेलिभिजनको लागि अब दर्शकहरूलाई त्यही हो, हेरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, एनएक्स अनलाइन टिभीलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि जति नै मैले जति बोलेको कुरा कति कुराहरू राम्रा गरिहाला, नराम्रो कुरा होला, त्यो हजुरहरूले अब के कसरी बुझ्नुहुन्छ त्यो हजुरहरूकै हातमा छ भनौँ न।
आफ्नो कुरा चाहिँ दर्शकहरूलाई नै पेस गर्नु चाहनुहुन्छ।
एकदमै मेरो कुरा जो दर्शकहरूले अब मलाई कमेन्ट गर्नुहुन्छ के कसरी के कसो अब कसरी लिए के कुरा गरेँ भनेको दर्शकले मलाई भनिहाल्नुहुन्छ होइन, त्यही हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै मैले अन्तर्वार्तामा सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेको कुरा के छ?
अब मलाई भन्न मन लागेको कुरा, मैले भन्न मन लागेको कुरा भन्दा पनि अब के भन्न चाहन्छु भन्दाखेरि पनि हजुरले अब जस आउनुभयो मलाई मेरो लागि जस हजुरले एउटा इन्टरभ्यू लिदिनु त्यसलाई धेरै धन्यवाद भन्न चाहन्छु एनएक्स अनलाइन टिभीलाई होइन। त्यही हो, अब मैले सोध्नुपर्ने कुराहरू त्यही हो, हजुरलाई thank you so much भन्न चाहन्छु होइन। म यति इन्टरभ्यू लिनुभयो।
धेरै धन्यवाद मेरो हृदयदेखि नै भन्न चाहन्छु।
मैले सोध्न छुटेको र तपाईँलाई भन्न मन लागेको कुरा के छ
भन्न मन लागेको कुरा त्यस्तो खासै केही छैन।
भनेपछि मैले सबै कुरा सोधेँ जस्तो लाग्यो।
सोध्नु भएको छ होइन, अब जस तपाईँले भनेको कुराहरूमा अब केही कुरा सबै कुरा सोध्नु भएको छ र मैले भने पनि छु होइन। अब त्यही हो, छैन खासै के सोध्नु होला र खै।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much भन्न चाहन्छु हजुरहरूलाई होइन। यत्रो उहाँदेखि आइदिनु भयो, यति टाइम दिइदिनु भइदियोमा धेरै धन्यवाद भन्न चाहन्छु। त्यही।
आदरणीय दर्शकवृन्दहरू, आज हामीले विकास मगरसँगको कुराकानी तपाईँलाई देखायौँ। पालु माल्टामा छायाङ्कन गरिएको यो भिडियो तपाईँलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो पालु माल्टा परिवारप्रति यो छायाङ्कनको उपलब्ध गराइदिनु भएप्रति हामी हार्दिक आभार व्यक्त गर्दै क्यामेरामा गेश कुमार श्रेष्ठको साथ म महेश्वर अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।